नमस्कार, व्यक्ति विषय विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज आँखाको कुराकानी गर्छौँ, किनभने हरेक वर्षको अक्टोबर महिनाको दोस्रो बिहिबारलाई विश्व दृष्टि दिवसका रूपमा मनाउने चलन छ र यो वर्ष पनि दृष्टिप्रतिको आश विश्व दृष्टि दिवस मनाऊ भन्ने नाराका साथ विश्व दृष्टि दिवस मनाइँदैछ। एकातर्फ हामी अहिले सम्पूर्ण सञ्चार माध्यम होस् या सामाजिक सञ्जाल होस् अनि समाजमा या दुईजना मान्छे भेट्दाखेरिमा सबभन्दा धेरै कुराकानी गर्ने विषय कोभिड बनेको छ। कोभिड एउटा भाइरस र यो वैश्विक महामारीका कारण आज तपाईँ हाम्रो जनजीवन यसरी प्रभावित भएको छ। कोभिडको कुरा नगरिकन या चिन्ता र चिन्तन नगरिकन साँच्चै नै दिन बित्दैन, बित्न सकेको पनि छैन। तर यो मात्रै स्वास्थ्यको समस्या पनि होइन, स्वास्थ्यका अरू धेरै पाटा छन् जसका विषयमा हामीले सबभन्दा धेरै होस पुर्याउनु पर्ने। त्यसमध्ये पनि तपाईँ हामीलाई संसार देखाउने यो आँखा र यो दृष्टिलाई बचाउन सकिएन भने यो सुन्दर सृष्टि पनि देख्न सकिँदैन। त्यही कारण पनि दृष्टिप्रतिको सावधानी महत्त्वपूर्ण छ। आज हामी यही विषयमा नेत्र रोग विशेषज्ञ हुनुहुन्छ डाक्टर सञ्जीव बजिमयसँग कुराकानी गर्छौँ, सम्यम बजिमयसँग कुराकानी गर्छौँ। उहाँ यति बेला हामीसँग कुराकानीका लागि हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा।
नमस्ते मानियाजी, नमस्ते। म डाक्टर संयम बजिमय, म चाहिँ नेत्र विशेषज्ञ र आज यो वर्ल्ड साइट डेकोमा बोलाउनु भएको धन्यवाद। Thank you मानियाजी।
डाक्टर साहब, तपाईँसँग गत वर्ष पनि यही सन्दर्भ पारेर र विभिन्न सन्दर्भमा हामीले कुराकानी गरिरहेछौँ। हाम्रा दर्शकका लागि कम्तीमा पनि आँखा कसरी जोगाउने, आफ्नो ज्योति जोगाउँदाखेरिमा सुन्दर संसार हेर्न पाइन्छ भन्ने विषयमा निरन्तर कुराकानी गर्दै आछौँ। तपाईँले धेरै त्यस्ता आँखाको दृष्टि गुमाएका या गुमाउँदै गरेकाहरूका लागि काम गर्नुभएको छ। तपाईँका लागि आज यो विश्व दृष्टि दिवसका दिनमा एउटा आँखा रोग विशेषज्ञका लागि चाहिँ कति महत्त्वपूर्ण दिन हो आज?
हजुर, यो विश्व दृष्टि दिवस भनेको चाहिँ वर्ल्ड साइट डे हो र यो चाहिँ 2020 हरेक वर्ष यो अक्टोबर महिनाको दोस्रो बिहिबारको दिन हामी मनाउँछौँ। यो एक्चुअली विश्व दृष्टि दिवस सबै स्वास्थ्यसँग, आँखा स्वास्थ्यसँग काम गर्ने व्यक्तिहरू, हाम्रो सबै संस्थाहरूसँगलाई हामीलाई एकै ठाउँमा जोडेर यो एउटा अवेरनेस, जनचेतना जोगाउने एउटा दिन हो। हामीले चाहिँ यो दिन चाहिँ हामीले गैर सरकारी संस्था, सरकारी संस्था तथा विभिन्न आँखासँग रिलेटेड कुनै पनि हस्पिटल होस् या आँखा सामुदायिक केन्द्र होस्, सबैलाई हामीले जनचेतना दिनुपर्ने हुन्छ कि यो कति इम्पोर्टेन्ट छ। र यसपालिको चाहिँ नारा, हाम्रो थिम चाहिँ छ होप इन साइट, भनेको चाहिँ दृष्टिको लागि केही आशा,
दृष्टिप्रतिको आशा।
दृष्टिप्रतिको आशा यसपालिको हाम्रो थिम छ। हजुर,
जस्तै डाक्टर साहब, अहिले चाहिँ एउटा के देखियो भने खास गरी यो 2020 लागिसके पछाडि दृष्टिले राखेको मिसन 1999बाट 2020 यो बिचमा कोही पनि मान्छेले आँखाको दृष्टि गुमाउन नपरोस् भन्ने मिसन थियो। तर 2020 लाग्दै गर्दा संसार र नेपाल पनि कोरोनाका कारण यसरी प्रताडित भयो कि यो विषय चाहिँ अलिक पछाडि पर्यो कि या स्वास्थ्यका अरू पाटा अलिक पछाडि पर्यो कि, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
हो, अलिकति हामीलाई डेफिनेटली यो कोभिडको यो महामारीले गर्दा हामीलाई ह्याम्पर्स गरेको छ, केही असुविधा चाहिँ महसुस गरेका छौँ। अब यो गएको 21 वर्षदेखि हामीले कुनै पनि प्रिभेन्टेबल ब्लाइन्डनेसको लागि हामीले चाहिँ बाई the year 2020 यो सालसम्म हामीले केही हदसम्म चाहिँ हामीले प्रिभेन्ट गर्ने या निवारण गर्ने हाम्रो चाहिँ जुन के अठोट प्रयास लिएर आएको छौँ र सायद म्याक्सिमम् रोगहरू चाहिँ हामीले चाहिँ ट्याकल पनि गरिरहेको छौँ। जस्तै हामीले ट्रकोमा भन्छ, हामीले ट्रकोमा चाहिँ एउटा खस्रे रोग आँखामा हुने, त्यो पश्चिम नेपालमा बढी हुन्छ, त्यो त अलरेडी हामीले डिल गरिसकेका छौँ र प्रिभेन्ट भइसकेको छ र भेरी मिनिमल पेसेन्टहरू, एकदम माइनर केसहरू देखिन्छ अहिले। त्यसले ब्लाइन्डनेस चाहिँ गरिरहेको छैन, अहिले कुनै ब्लाइन्डनेस गरेको छैन। त्यस्तै गरेर मोतीबिन्दुमा कुरा गर्नुहुन्छ भने मोतीबिन्दुमा पनि अहिले हामीले धेरै नै काम गरिरहेको छौँ। हामीले सम्पूर्ण आँखा अस्पताल, नेपालको सम्पूर्ण आँखा अस्पतालले मोतीबिन्दुमा राम्रो क्याम्पहरू पनि, शिविरहरू पनि गरिरहेकै छन् र हस्पिटलमा पनि राम्रो सुविधा दिइरहेकोले मोतीबिन्दुमा पनि हामीले धेरै नै काम गरेर योबाट हुने अन्धोपन चाहिँ निकै कम भएको म महसुस गर्छु। र अहिले होप इन साइट भनेको अब आउने रोगहरू जुन चाहिँ छ, दृष्टि पर्दा यो जुन चाहिँ जटिल रोगहरू छ, जुन बाँकी भएको रोगहरू छन्, अथवा पिडियाट्रिक ब्लाइन्डनेस भन्छ, बच्चाहरूमा आउने चाहिँ अन्धोपन कारण, यी कुराहरूमा चाहिँ केही आशा छ जुन हामीले गर्नुपर्ने हुन्छ। अझै धेरै काम अझै पनि बाँकी छ भन्ने हामीले महसुस गरिरहेको छौँ।
जस्तै डाक्टर सम्यम बजिमय, तपाईँले देशका विभिन्न ठाउँमा गएर बिरामी, आँखाका बिरामीहरूसँग काम गर्नुभएको छ, नेत्रधाम मार्फत तपाईँले निरन्तर लामो समयदेखि काम गरि नै आउनु भएको छ, या आफ्नो कर्ममा खटि नै रहनु भएको छ।
हो,
तर मैले फेरि पनि सोधेको प्रश्न चाहिँ अहिले कस्तो देखियो भने, मलाई अरू विशेषज्ञ डाक्टर साहबहरूले पनि भन्नुहुन्थ्यो, खुट्टा भाँचिएको छ तर कोरोना पोजिटिभ भयो, त्यो पनि कोरोना अस्पतालै पठाइदिने। मृगौलाले काम गर्न छोडेको छ तर कोरोना पोजिटिभ देखियो, त्यो पनि कोरोना अस्पतालै पठाइदिने। अब हुँदाहुँदा आँखामा समस्या देखिएर जचाउन जाँदा PCR गर्दा त्यो पोजिटिभ देखियो भने त्यो पनि चाहिँ कोरोना अस्पतालै पठाइदिने जस्तो, यस्तो किन गरे?
हामीले चाहिँ कोरोनाले पठाउन चाहिँ हुँदैन तुरुन्तै। यदि सिम्टम्स छ, लक्षण छ भने मात्रै हामी चाहिँ हस्पिटलमा चाहिँ पठाउनु पर्ने हुन्छ। नभए कोरोना पोजिटिभ पेसेन्टलाई हामीले आइसोलेट भएर घरैमा पनि आइसोलेसन गरेर उपचार गर्न सक्छौँ। तर आँखाको यदि एकदमै जटिल रोग छ, जस्तै आँखामा चोट लागेर आँखा फुटेको छ र कोरोना पोजिटिभ भएको, अथवा आँखा एक्कासी ब्लाइन्ड भएको छ, अन्धा भएको छ कुनै पनि रोगले गर्दा, जलबिन्दु होस् या पर्दाको रोग, र अनि उनीहरूलाई चाहिँ हामीले चाहिँ अपरेसन गर्नै पर्ने केसहरू चाहिँ हामीले सम्पूर्ण प्रिभेन्सन अथवा प्रोटेक्टिभ मेजर लिएर हामीले चाहिँ अपरेसन चाहिँ गर्नुपर्छ होला। हामीले अब डेफिनेटली यदि कुनै उसलाई चेस्टको सिम्टम्सहरू छ, कोभिडको कुनै लक्षणहरू बढी नै छ भने चाहिँ हामीले कुर्न पनि मिल्छ, त्यो चाहिँ हामीले कुरेको पनि छौँ त्यस्तो केसहरूमा।
हजुर, जस्तै डाक्टर सम्यम तपाईँकै आउँछु, अहिले पछिल्लो दिनमा, यो पछिल्लो वर्षमा अर्थात् यो पछिल्लो क्षणमा हेर्नुभयो भने आँखाको चाहिँ नयाँ प्रकारका समस्या, अहिले तपाईँले बालबालिकासँग जोडिएर अलि बढी कुरा गर्नुभएको थियो, आँखाको रोग सम्बन्धी नयाँ समस्याहरू बढी देखिया छन् या पुरानै समस्याका कारण अझै धेरै हामी प्रताडित हुँदैछौँ?
हो हजुर, भने चाहिँ अहिले हामी कहाँ नयाँ रोगहरू भनेको पनि छन्, जस्तै अब मधुमेहले हुने रोगहरू जुन पहिला हामीले देख्थेनौँ, 20 वर्ष अगाडि कम थियो त्यो बेला, अनि अहिले मधुमेह चाहिँ भयावह छ। मधुमेह कारणले गर्दा आँखा न्यून दृष्टि भएर जाने अथवा आँखा कम्प्लिटली ब्लाइन्ड भएर जाने केसहरू हामी देखिरहेको छौँ अहिले। त्यो चाहिँ ठुलो एउटा च्यालेन्ज छ। र अहिले जुन कोरोनाको बिगबिगीको बेलामा मधुमेहहरू त्यसै पनि आफै पनि इम्युनो कम्प्रोमाइज अथवा अलिकति रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता कम हुन्छ नि, इम्युनिटी कम हुन्छ, उहाँहरू चाहिँ आउनु खोज्नुहुन्न। मधुमेहका पेसेन्टहरू आँखा जाँच्न अथवा आफ्नो स्वास्थ्यसँग सरसल्लाह लिन आउनुहुन्न हस्पिटल। डेफिनेटली यो चाहिँ प्र्याक्टिकल हो, किनभने कोभिड पेसेन्टहरू त्यहीँ हुन्छ वरिपरि जनरल हस्पिटलमा। र डायबिटिज पेसेन्टलाई पनि एकदमै च्यालेन्ज छ अहिले। धेरै पेसेन्टहरू मैले गएको 6 महिना 8 महिनादेखि देखिरहेको छु, कति पेसेन्टहरू हस्पिटल नआएर आँखा कम्प्लिटली ब्लाइन्ड भएको छ र हामीले अपरेसन गर्नुपर्ने म्याक्सिमम् केस बढाएको छ अहिले। पहिला लेजर गरेर आँखामा इन्जेक्सन लाएर ठिक हुने केसहरू अहिले अपरेसन गर्नुपर्ने बाध्यता हामी धेरै छौँ। डेली डेली धेरै नै केसहरू अपरेसन गर्नु परिरहेको छ अहिले।
जस्तै
त्यो भनेको रोगको जटिलता बढेको हो।
एकजना दर्शकले मलाई केही समय अगाडि मात्रै सोध्नु भएको एउटा प्रश्न थियो, डाक्टर सञ्जीव बजिमय आज मसँग कुराकानीमा हुनुहुन्छ व्यक्ति विषय विशेषमा भने पछाडि यो लेजरको विषयमा सोधिदिनुहोस् न, यसले पछाडि कुनै असर गर्छ कि गर्दैन भनेर सोध्नु भएको थियो।
लेजर चाहिँ अब हामीले यदि ल्यासिक हो भने चाहिँ जुन हामीले आँखाको चस्मा हुन्छ, चस्मालाई हटाउनलाई गरिने ल्यासिक सर्जरी, लेजर गरेर चस्मा हटाउने अपरेसन, त्यो चाहिँ गर्न सकिन्छ अहिले कोभिडको अवस्थामा पनि। हाम्रो तिलगङ्गा आँखा अस्पतालमा यो ल्यासिकको राम्रो व्यवस्था छ, हामीले गएको 8 वर्षदेखि यो सुविधा दिइरहेको छौँ। र अर्को लेजर भनेर खोज्नु भएको भने यदि आँखाको दृष्टि पर्दामा हुने गरिने लेजर, त्यसलाई हामीले डायट ग्रिन लेजर भन्छ, त्यो लेजर पनि हामीले गरिरहेको छौँ। यदि आँखा धमिलो छ, कम देख्ने भएको छ भने त्यसले लेजर थेरापी कुनै पनि समयमा आएर गर्न सकिन्छ। हजुर,
लेजर थेरापी गर्दाखेरिमा पछाडि त्यसले दीर्घकालसँग नकारात्मक असर गर्छ कि गर्दैन, जसलाई तपाईँले साइड इफेक्ट भन्नुहुन्छ होला, त्यस्तो प्रकारको समस्या देखिन्छ कि देखिँदैन भन्ने सायद उहाँको प्रश्न थियो।
जुन आँखाको पर्दाको लागि गर्ने लेजरको सायद सोध्नु भएको होला उहाँले, होइन?
हजुर,
हजुर, त्यस्तो केही असुविधा हुँदैन। त्यसको खास मिनिमल कम्प्लिकेसन्सहरू चाहिँ हुन्छ, नहुने होइन। उसलाई चाहिँ हेडेक हुने अलिकति आँखाले कारणले, लेजर गरेको आँखाको कारणले 24 घन्टा या 2-4 दिन हेडेक चाहिँ हुनसक्छ होला। कसै कसैको चाहिँ यदि थोरै सामान्य रूपमा चाहिँ धमिलोपन चाहिँ आउन सक्छ होला, जुन कम्प्लिटली क्लियर नभएर अलिकति धमिलो हुनसक्छ होला। तर एकदम सामान्य धेरै कम्प्लिकेसन के छ, 99% सेफ छ। र अहिले कुनै गएको वर्ष हामीले गर्ने लेजर र अहिले गरेको लेजरमा पेसेन्टमा कुनै पनि डिफ्रेन्ट हामीले महसुस गरेका छैन, उस्तै हो, केही छैन।
अर्को चाहिँ डाक्टर सम्यम, महत्त्वपूर्ण कुरा चाहिँ के देखिएको छ अहिले अभिभावकहरूकोमा, बुवा आमाहरूकोमा भने केटाकेटीहरू धेरै समयसम्म कम्प्युटरजन्य सामग्रीहरूसँग झुन्डिएर बस्ने, घन्टौँसम्म मोबाइलमा गेम खेल्ने कुरा होस् या टेलिभिजन हेर्ने कुरा होस्, यो फेरि तपाईँ कोभिडको बेलामा त घरबाट बाहिर निस्किनुहुन्न भनेको छ, कसरी भुल्याउने भन्दा कि मोबाइल कि ल्यापटप कि कम्प्युटर कि टेलिभिजन, यसले चाहिँ आँखामा हुने समस्या कसरी आँखा जोगाउने?
हामी बच्चाहरू देख्छौँ अहिले चाहिँ कोभिडमा डेफिनेटली होम बाउन्ड छ उनीहरू, होम कहिलेकाहीँ एकदमै उनीहरू काम पढाइमा पनि ल्यापटपमा अथवा कम्प्युटरमा अनलाइन क्लासेस हुन्छ, यता व्यस्तता हुन्छ, गर्दाखेरि उसको स्क्रिन एक्सपोजर टाइम त मोर देन 12 आवर्स, कहिलेकाहीँ 12 घन्टाभन्दा बढी नै स्क्रिन टाइम हुन्छ। त्यो साह्रै आँखाको लागि चाहिँ राम्रो चाहिँ होइन। त्यसले गर्दा चाहिँ दृष्टिदोष भने आँखाको मायोपिया ल्याउन सक्छ, आँखा कमजोर भएर जान सक्छ। हामी यदि देख्छौँ यदि बच्चाहरू चाहिँ आँखाको टिभी नजिकै गएर, धेरै नजिकै गएर हेरिरहेको छ भने उनीहरूलाई सायद सर्ट साइटेडनेस भन्ने रोग चाहिँ भइसकेको हुनुपर्छ होला। तर अभिभावकहरूले चाहिँ प्यारेन्ट्सहरूले बच्चाको चाहिँ आँखा जाँच गर्नुपर्ने हुन्छ। टिभी नजिक गरेर हेर्नुको त्यो पनि एउटा लक्षण हो जहाँ चाहिँ उसको आँखा कमजोर भएको हुनसक्छ होइन। दोस्रो चाहिँ अब टिभी मोबाइलहरू भयो, त्यो अत्याधिक मात्रामा युज गर्दाखेरि उसको चाहिँ आँखा फेटिकनेस हुने अथवा फ्युजनल इन्सफिसियन्सी भन्छ, आँखाको जुन नसा चलाउने हुन्छ आँखा, त्यो चाहिँ कमजोर भएर जान सक्छ। त्यो पनि एउटा एकदम इम्पोर्टेन्ट कुरा छ। हामी चाहिँ बच्चाहरूलाई चाहिँ सकेसम्म सब बच्चाहरू यदि स्कुल जानुभन्दा अगाडि एकचोटि चाहिँ आँखा जाँच गर्नु चाहिँ पर्छ होला। अथवा अहिले कोभिड अवस्था भए तापनि यदि भिजनको कुनै सिम्टम्स छ, उसले आँखा नदेखिरहेको छ या कम देखेको महसुस गरिरहेको छ भने एकचोटि चाहिँ आँखा हस्पिटलमा गएर आँखा जचाउनु पर्यो। र यदि उसले पहिलेदेखि नै आँखाको चस्मा लगाइरहेको छ र अथवा कुनै प्याचिङ अथवा एम्ब्लायोपिया थेरापी गरिरहेको छ भने त्यो पनि छोड्न भएन। हस्पिटलमा या नेत्र विशेषज्ञ डाक्टरहरूसँग चाहिँ परामर्श चाहिँ गरिरहनु पर्ने हुन्छ। र अहिले चाहिँ हामीले मोबाइल फोनहरू पनि हामीले दिएको छौँ, वा भाइबरबाट कम्युनिकेसन गर्छौँ पेसेन्टहरूसँग, अहिले टेलिकम मेडिसिनबाट हामीले कम्युनिकेसन गरिरहेको छौँ।
भनेको आँखा रोग विशेषज्ञ, तिलगङ्गा आँखा अस्पताल र नेत्रधामसँग पनि सम्बन्धित हुनुहुन्छ डाक्टर सञ्जीव बजिमय। उहाँहरू जस्ता धेरै डाक्टरहरूले चाहिँ अहिले इन्टरनेटको प्रयोग गरेर पनि अभिभावकहरूसँग आफ्ना छोराछोरीको या आफ्नै पनि आँखाको केही समस्या छ भने उहाँहरूसँग सम्पर्क गरेर यो विषयमा राय सल्लाह लिन सकिने भयो।
हजुर हजुर, म चाहिँ अब नेत्रधाममा पनि आबद्ध भएको करिब 10 वर्ष लाग्यो र तिलगङ्गासँग पनि आबद्ध छु। धेरै अहिले कोभिडको कारणले गर्दा पनि धेरै मान्छेहरू त्रास छ, जुन एउटा भित्र हुने एउटा चाहिँ प्यानिक छ, त्यो चाहिँ हुन भएन होइन। मान्छेमा चाहिँ डर चाहिँ छ नभए होइन, तर त्यो कारणले गर्दा आँखाको ज्योति चाहिँ गुम्न भएन।
जस्तै हामी अहिले लेजरको कुरा गर्दै थियौँ, म एकचोटि लेजरमै जोडिन्छु अनि यो केटाकेटीसँग सम्बन्धित त अझ धेरै प्रश्नहरू छ। लेजर सर्जरी गर्दाखेरिमा सामान्यतया खर्च कति लाग्छ होला, अनि यो सर्जरी गरिसके पछाडि शरीरमा कमजोरी आउँछ भन्छन्, यस्तो कुरा सत्य हो र भन्नुभएको छ?
लेसिक अपरेसन होला उहाँले सायद सुन्नुभएको मैले चाहिँ बुझेँ।
हजुर
लेसिक अपरेसन चाहिँ अलिक महँगो नै छ, किनभने यसको मेसिनको कस्टहरू धेरै हाई छ होइन। ठुलो मेसिनहरूले लेजर गर्नुपर्ने हुन्छ, करिब करिब एउटा आँखाको
हो डाक्टर साहब अलिकति सच्याएँ, उहाँले ठ्याक्कै लेखेको किरण बुढाथोकीले सोध्नु भएको थियो लेसिक सर्जरी भन्नुभएको छ, ठ्याक्कै उहाँले लेखेकै तपाईँले सच्याइदिनु, किनभने तपाईँहरूको टर्म यो हामी जान्दा पनि जान्दैनौँ नि धेरै।
हो लेसिक होइन, ठिक छ भनेपछि यो लेसिक सर्जरीको कस्ट चाहिँ हामी तिलगङ्गामा चाहिँ सायद एउटा आँखाको 35 देखि 40 हजारको रेटमा छ, मैले ठ्याक्कै भन्न आएन मलाई। दुईवटा आँखाको सायद 70-80 थाउजन्ड, 80 हजारको रेन्जमा होला होइन। र यो अपरेसन त्यस्तो लामो अपरेसन होइन, यो चाहिँ करिब करिब 15-20 मिनटमा आँखाको अपरेसन चाहिँ सकिन्छ। कम्प्युटराइज सबै हाइटेक सफ्टवेयर बेस्ड मेसिनहरू हुन्छ र एकुरेसी पनि अलमोस्ट 99.9% एकुरेसीमा हामीले अपरेसन गर्छौँ। र यो टार्गेट बेस्ड जुन सर्जरी गरिन्छ यो चाहिँ जहाँनिर प्रब्लम छ त्यहाँ मात्रै हामी ट्याकल गर्ने भएकोले आउटकम चाहिँ काफी राम्रो छ लासिकको चाहिँ। र डेफिनेटली यसले शरीर कमजोर गर्ने भन्ने चाहिँ मैले त्यस्तो नहुनुपर्ने एउटा चाहिँ कारण चाहिँ उसले चाहिँ जुन रेस्ट अत्याधिक मात्रामा रेस्ट गरिदिएको भने पनि मान्छे अलिकति जुन फिजिकल्ली हिँड्ने मान्छे चाहिँ अब 2 हप्ता रेस्ट गर्यो भने त्यो पनि एउटा चाहिँ अलिकति अनफिट भए जस्तो हुन्छ होला।
अल्छी, केही समयसम्म अल्छी लाग्ने या उसले चाहिँ त्यो प्रकारको आलस्य महसुस गर्ने त त्यो त स्वाभाविक हुन्छ होला।
तर यसको स्वाभाविक हुन्छ हो, तर भिजन चाहिँ अलमोस्ट राम्रो हुन्छ र पर्सन who does यो ल्यासिक गरिसकेपछि नेक्स्ट डेबाट पनि उसले काम गर्न सक्छ। तर हामीले एक हप्ता सकेसम्म अलिक रेस्ट गर्नु पनि भन्छ हामी। एक हप्तापछि he can join अथवा he or she can join job.
जस्तै अब म बच्चाकै कुरामा बढी किन फर्किएको भने अहिले तपाईँले अहिले पनि भन्नुभएको थियो केटाकेटीलाई हिजोको दिनमा मोबाइल तिमीहरूले चलाउनु हुँदैन है, मोबाइलको नजिक नबस भनियो। अहिले चाहिँ यो कोभिड पछाडि उनीहरूको अध्ययन अध्यापन नै निरन्तरता मोबाइल या त्यो प्रकारका चाहिँ सामग्री मार्फत गर्नु परेको छ, अब त नबस भन्न मिलेन। सामान्यतः तपाईँ विशेषज्ञहरूको भाषामा पनि एक मिनटमा 15-16 पटक आँखा झिम्क्याउनुपर्छ भन्ने तपाईँहरूले भन्नुहुन्छ क्यारे, तर मिनेटसम्म 2 मिनटसम्म 3 मिनटसम्म आँखै नझिम्क्याइकन त्यहाँ हेरिरहने बालबालिकाको चाहिँ त्यो प्रवृत्ति पनि छ। यो समस्याबाट जोगाउनलाई चाहिँ तपाईँले दिने सुझाव के के हो?
हजुर, सबैभन्दा पहिला अभिभावकलाई म सुझाव दिन्छु कि बच्चाहरूको अगाडि चाहिँ हामी प्यारेन्ट्सहरूले चाहिँ मोबाइल ट्याब्लेटहरू चाहिँ युज नगरौँ सकेसम्म, यो इलेक्ट्रोनिक्स ग्याजेट्स, ताकि उनीहरूलाई पनि त्यो प्रोत्साहन हुन्छ। हामी अभिभावकले कहिले पनि सकेसम्म युज नगरौँ र त्यो भन्दाखेरि हामीले उनीहरूलाई भन्दाखेरि सजिलो पनि हुन्छ, युज नगर है बाबु, युज नगर छोरी भन्न मिल्छ। दोस्रो चाहिँ उनीहरूले यदि हो लेक्चरहरू हुन्छ, उनीहरूको चाहिँ क्लासहरू हुन्छ, कसैको अनलाइन चाहिँ बच्चाहरूको सानैदेखि क्लास हुन्छ भने उनीहरू एक्सपोजर टाइम हुँदाखेरि फ्रिक्वेन्ट ब्लिङ्किङ गर्दाखेरि राम्रो त देखिँदैन, तर उनीहरूले चाहिँ डेफिनेटली ब्रेक लिनुपर्ने हुन्छ। एभ्री आवर अथवा एभ्री 1.5 our 90 मिनट्समा 10 मिनट 5 मिनट चाहिँ एकछिन ब्रेक चाहिँ लिनुपर्ने हुन्छ आँखाको लागि चाहिँ। र हरेक स्कुलहरूले प्रत्येक 1.5-2 घन्टामा चाहिँ ब्रेक चाहिँ गरिरहेकै छ उनीहरूले चाहिँ, यो चाहिँ इम्पोर्टेन्ट भयो। र दोस्रो चाहिँ तेस्रो चाहिँ म के भन्छु भने धेरै नजिकै गएर चाहिँ हेर्न भएन, एटलिस्ट 25 सेन्टिमिटर डिस्टेन्समा चाहिँ हामी चाहिँ यो सबै स्क्रिनहरूलाई राख्नुपर्ने हुन्छ। 25 सेन्टिमिटरको डिस्टेन्स चाहिँ राख्नु पऱ्यो हामी, त्योभन्दा नजिकै भित्र आएर गर्नु भएन, धेरै नजिकै जानु भएन। चौथो चाहिँ उसले चाहिँ हो यदि त्यस्तो लङ टर्ममा भनौँ न, अब अहिलेको 10+2 पढ्नेहरूको धेरै थेसिस कामहरू इभन रिसर्च कामहरू होला, अरू पनि इन्जिनियरिङ मेडिकल स्टुडेन्टहरू पनि धेरै कम्प्युटरमा बस्नुपर्ने छ भने उसले कम्प्युटरलाई भनेर स्पेसली बनाउने चस्मा हुन्छ जुन ब्लु रेज प्रोटेक्सन ग्लास भन्छ, त्यस्तो चस्मा पनि लाउन सक्छ यदि लामो समयसम्म स्क्रिन एक्सपोजर छ भने।
तर आजको दिनमा चाहिँ यो कम्प्युटर भिजन सिन्ड्रोम चाहिँ एकदम धेरै भएर गयो नि।
हजुर,
जस्तै डाक्टर केही भन्दै हुनुहुन्थ्यो डाक्टर साहब?
मका पनि आउने, हजुर हजुर हजुर, मका पनि आउने पेसेन्टहरू डेली 2-4 जना पेसेन्ट, अहिले बच्चाहरू पनि इभन ठुलो मान्छेहरू पनि यो कम्प्युटर भिजन सिन्ड्रोम भनेर मका क्लिनिकमा नेत्रधाममा आउने कमसेकम प्रशस्त बढाएको छ। यो अहिलेको गएको 6 महिनामा यही रोग नै सबभन्दा बढी नै मान्छेहरूलाई धेरै नै गाह्रो भइरहेछ अहिले चाहिँ आँखाको चाहिँ कम्प्युटर भिजन सिन्ड्रोम भन्नुभयो हो। एक्ज्याक्ट
तपाईँको आँखामा कम्प्युटर भिजन सिन्ड्रोम छ भने तपाईँलाई सजिलो चाहिँ अहिले कुपनडोलमा छ नेत्रधाम, त्यहाँ जानुभयो भने डाक्टर सञ्जीव सम्यम बजिमयसँग तपाईँहरूको भेटघाट हुनसक्छ, उहाँले तपाईँलाई उहाँको विशेषज्ञताले सहयोग गर्न सक्नुहुने भयो।
धन्यवाद।
अर्को चाहिँ यो उमेरगत रूपमा उमेर बढ्दै जाँदाखेरिमा आँखा अलिक कमजोर हुँदै जाने त विगतमा पनि सामान्य देखिन्थ्यो, अहिले चाहिँ सानै उमेरको चाहिँ बालबालिकाले पनि चस्मा लगाएको एकदम सानो उमेरबाटै आँखामा समस्या देखिएको यस्तो पनि हुँदै गएको छ।
हो, अब एक्सट्रिम्स अफ एज भन्छ हामीले, एउटा चाहिँ सानो निकै सानो बच्चाहरूमा पनि हामी चस्मा दिनुपर्ने अवस्था देख्छौँ। त्यो चाहिँ अब कुनै बच्चाहरूको चाहिँ बाई बर्थ होइन कुनै रोग लिएर आएको हुनसक्छ, आमाको पेटदेखि कन्जेनाइटल डिसअर्डर लाइक कन्जेनाइटल क्याट्र्याक्टहरू, मोतीबिन्दुहरू हुन्छ, जसको कारणले अपरेसन गरेर चस्मा लाउनु पर्ने हामीले दिइरहेको हुन्छ, त्यो पनि एउटा हामी देख्छौँ। र अर्को चाहिँ मैले धेरै काम गरिरहेको एउटा रोग भनेको चाहिँ रेटिनोपेथी अफ प्रिमेच्युरिटी, आरओपीमा मैले प्रशस्त काम गरिरहेको छु तिलगङ्गाबाट। यो कारणले पनि अहिले बच्चाहरू चाहिँ अब आरओपी त भयो आँखामा होइन, जुन प्रिमेच्योर महिना नपुगिकन जन्मिया बच्चा 7 महिनामा मिनिमल 1.5 किलोभन्दा सानो बच्चाहरू जन्मिया हुन्छ, यो बच्चाहरूमा चाहिँ आरओपी हुने सम्भावना निकै हाई हुन्छ, जसको कारण अरू फ्याक्टर्सहरू आइसियु एनआइसियुमा अक्सिजन एक्सपोज भएको हुन्छ र अरू कोमोर्बिडिटिजहरू छ भने ती बच्चाहरूलाई चाहिँ हामीले लेजर थेरापी भन्छ, आँखाभित्र बच्चाहरूको आँखाभित्र लेजर थेरापी गर्नुपर्ने हुन्छ। हामीले त्यो लेजर थेरापी गरेर अथवा आँखाभित्रै एउटा एन्टिभेजेक्स इन्जेक्सन भन्छ हामी लाउँछौँ, त्यो इन्जेक्सन लगाइसकेपछि डिस्पाइट बच्चाको आँखा त देख्ने हुन्छ, तर उनीहरूको चाहिँ आँखा अलिकति मायोपिक माइनसतिर जाँदो रहेछ, -5 -10, अनि त्यो माइनस चस्मा चाहिँ हामी सानै उमेरदेखि नै सकेसम्म कोअपरेट गर्न सक्छ भने बच्चाहरूलाई 6 महिना 1 वर्षदेखि नै हामी दिनुपर्ने हुन्छ। तर कोअपरेट त्यति गर्न सकेन भने पनि एटलिस्ट 2 घन्टा चस्मा लगाउन हामी सुझाव दिन्छौँ प्यारेन्ट्सलाई। होइन भने एटलिस्ट 2 वर्षको उमेरपछि बच्चाले चाहिँ कन्टिन्युसली चस्मा चाहिँ लाउनु पर्यो उसको भिजन रिहेबिलिटेसनको लागि। र यदि एम्ब्लायोपिया भन्छ
चस्माको विकल्प चाहिँ हुँदैन डाक्टर साहब, किनभने बच्चालाई चस्मा लगाइदिनु एकदम गाह्रो हुन्छ। ठुलै मान्छेलाई पनि तपाईँ लगाइरहनु भएको छ, म लगाइरहेको छु, यो हाम्रो बाध्यताको प्रश्न हो, अन्यथा त्यति सजिलो चिज चाहिँ होइन यो।
हो, चस्माको विकल्प भनेको चाहिँ कन्ट्याक्ट लेन्स पनि छ। हामीले बच्चाहरूमा कन्ट्याक्ट लेन्स दिन सक्छौँ यदि हाई पावर छ भने। कसै कसैलाई हाई +15 अथवा हाई -15 लगाइरहेको छ भने उनीहरूलाई पनि अभियसली हजुरले भन्नुभयो हामी चस्माको सट्टामा विकल्प चाहिँ कन्ट्याक्ट लेन्स दिने गर्छौँ। र कन्ट्याक्ट लेन्सको पनि आफ्नै केही फाइदा केही बेफाइदा छ होइन। र अर्को चाहिँ अप्सन चाहिँ अब यदि हाई पावर लेन्स उसको चाहिँ प्लसमा लगाइरहेको छ र उसलाई प्लस इन्ट्राओकुलर लेन्स भन्छ, आँखाभित्र राख्ने लेन्स, त्यो लेन्स पनि हामी लगाइरहेको छौँ। बच्चाको चाहिँ चस्मालाई हटाउनलाई हामीले आँखाभित्रै लेन्सको चाहिँ इम्प्लान्टेसन प्रत्यारोपण गर्छौँ, त्यसलाई हामीले इन्ट्राओकुलर लेन्स इम्प्लान्टेसन भन्छ। त्यो लेन्सको रिकभरी पनि उस्तै छ, चस्मा लाउनुको झन्झटको सट्टा लेन्स राख्न सक्छौँ। र एडल्टमा पनि हामीले ठुलो मान्छेहरू जुन 20, 22, 25 वर्षको छन् जसको -15 -20 छ भने त्यसलाई आइसिएल भन्छ, जुन आँखाभित्र लाउने लेन्स, फेकिक लेन्स, त्यो पनि लाएर हामीले यसको चाहिँ रिहेबिलिटेसन गरिरहेको छौँ।
एउटा तपाईँका लागि खोज अनुसन्धान या तपाईँले आज गरिसक्नु भएको छ भने त्यो प्रस्तुत गर्ने पनि मौका होला। एकजना दर्शकले के पठाउनु भएको छ भने तिलगङ्गा आँखा अस्पताल जहाँ डाक्टर सम्यम बजिमय पनि काम गर्नुहुन्छ, या तिलगङ्गा भने पछाडि सन्दुक रुइतदेखि सुरु हुन्छ, तपाईँहरू सबैको योगदानले आज दक्षिण एसियामा कम्तीमा पनि उत्कृष्ट आँखा केन्द्र छ हाम्रो तिलगङ्गा। त्यही आँखा अस्पतालले अब तपाईँ आँखा देख्नुहुन्न भनेर पठाएको एकजना बिरामीले चाहिँ 2 वर्षसम्म निरन्तर मह प्रयोग गरिसके पछाडि उहाँ पुत्का महको खेती गर्ने व्यक्ति हुनुहुन्छ र उहाँले आँखा देख्न थाल्नुभयो, अर्थात् थोरै थोरै देख्न थाल्नुभयो। यो मह र आँखाको सम्बन्ध केही हुन्छ भनेर सोध्नु भएको छ।
मैले अलिकति बुझेन, उहाँ के उपचार गर्न जानुभयो अरे 2 वर्ष?
जस्तै तपाईँको तिलगङ्गा आँखा अस्पतालमा उहाँ आँखा नदेख्ने भएर आउनुभयो, चिकित्सकहरूले तपाईँको आँखाको उपचार सम्भव छैन भनेर पठाइदिनु भयो। त्यस पछाडि 2 वर्षसम्म उहाँले निरन्तर रूपमा पुत्का मौरीको मह उहाँले प्रयोग गर्नुभयो। 2 वर्ष प्रयोग गर्दा उहाँको आँखाको ज्योति अलिअलि फर्कियो। यो महकै कारण भयो कि चमत्कार भयो कि यसको केही सम्बन्ध छ त भन्नुभएको छ।
अब बिरामीको सायद उहाँ यङ पेसेन्टै होला, 20-25कै रेन्जको पेसेन्ट होला। यङ पेसेन्टहरूमा चाहिँ हामीले देख्छौँ यदि हेरिडिटरी डिसअर्डर भन्छ वंशानुगत रोगहरू छ भने त्यस्तो केसहरूमा चाहिँ बाई the time frame 20-25 किन हाम्रो ग्रोथ, हाम्रो ह्युमन बडीको ग्रोथ हुन्छ, त्यो ग्रोथ हुँदाखेरि चाहिँ केही कोषहरू आँखाभित्रको नसा पर्दाको कोषहरू चाहिँ रिजेनेरेट भएको हुनुपर्छ होला। त्यो रिजेनेरेसन हुँदाखेरि चाहिँ अलिकति आँखा भिजन आउने र उसको दृष्टि परिधि अलिकति बढेर जाने, पहिला एकदम कालो छाया थियो, छेकिएको थियो, टनल भिजन थियो भने अलिकति त्यो घटबड भएको हामी महसुस गरेका छौँ, देख्छौँ पनि। त्यो अब त्यो महकै कारणले या कुनै जडीबुटीको कारणले पनि हुनसक्छ होला, हुन्न भन्न मिल्दैन, म त्योमा अब खोज अब त्योमा रिसर्चै गर्नुपर्छ होला। तर टाइम फ्रेम यदि पेसेन्टहरू देख्छौँ, तर एकदमै एल्डरली पेसेन्ट आफ्टर 60 60 वर्ष कटिसकेर ब्लाइन्ड भइसकेर ऊ चाहिँ फेरि फर्केर आउँदैन भने त्यो सायद त्यो चाहिँ ठिक नहोला।
उहाँ 65 वर्ष उमेरको हुनुहुन्छ भन्ने छ।
65 वर्ष उमेरको हुनुहुन्छ,
त्यसो भए त अनुसन्धानै गर्नुपर्ने भयो होइन?
65। अनुसन्धान गर्नुपर्ने भयो। त्यसमा रितै मैले भने हजुरलाई केही चिज रिजेनेरेसन गरेको हुनुपर्छ। हामीले बिल्कुल हुँदैन त भनेको थिएन होला सायद होइन, तर पनि केही होला कसैले भन्नुभएको होला।
भनेको त तपाईँले हामीले बिल्कुल हुँदैन भनेका थिएनौँ होला भने चाहिँ डाक्टर संयम, अब चाहिँ कम्तीमा पनि आँखाको उपचारै हुँदैन भन्न पर्ने अवस्था चाहिँ छैन नेपालमा।
कहिले काहीँ जहाँ पनि समस्याको समाधान त लुकेर बस्या हुन्छ। छैन हजुर, छैन। हामीले चाहिँ we are treating all the disease, कुनै पनि रोगको समाधान नेपालमै छ। हामीले अलमोस्ट नियरली 100% नै भनौँ र कुनै पनि अपरेसन गर्नुपर्ने भयो भने पनि हामी कहाँ उपचार उपलब्ध छ। इन्डिया बाहिर विदेश जानु पर्दैन, चाहे त्यो ल्यासिक होस् या आँखी पर्दाको अपरेसन होस् या बच्चाहरूको सानो सानो आँखाहरूको अपरेसन होस्, त्यो सबै हामी यहीँ नै गर्छौँ, नेपालमै हुन्छ।
यसलाई यसो भन्न मिल्छ, अब नेपालमा कम्तीमा पनि उपचार नपाएर या दृष्टि सम्पूर्ण रूपमा गुमाएर जीवनभर बस्न पर्ने व्यक्ति अब कोही रहने छैन, हामीसँग उपचार सम्भव छ।
हजुर, हामीसँग उपचार सम्भव छ। अब यदि बच्चैदेखि नै अब आँखाको नसा सुकेको अथवा चोट लगाएर आँखा बन्द भइसकेको त्यस्तो आँखाहरूमा त हामी बनाउन सक्दैनौँ होइन। तर चाहिँ अलमोस्ट हामीले सबै केसलाई हामी डिल गरिरहेको छौँ। र अहिलेको सबभन्दा ठुलो समस्या भनेको चाहिँ अघि पनि तपाईँले सुरुवातमा भन्नुभएको थियो होइन बानियाजी, यो चाहिँ एप्रोच र कम्युटेबल जुन चाहिँ अब मान्छेहरू चाहिँ पेसेन्टहरू चाहिँ आँखा दृष्टिविहीन भएर बसिदियो भने लामो समय त्यो जटिलता भएर गएर फेरि त्यो एउटा स्टेज हुन्छ, कोही पनि रोगको चाहिँ स्टेज 3, 4, 5 भन्ने हुन्छ। अब त्यो अन्तिम घडीमा पुगेर हस्पिटल आउँदाखेरि त्यसको चाहिँ आउटकम चाहिँ राम्रो हुँदैन। त्यसैले रोगले छुन बित्तिकै रोगको सुरुवाती स्टेजमै आँखा हस्पिटल पुग्नु पर्यो, यो चाहिँ त्यो जनचेतना जानुपर्छ, हामी चाहिँ सबैलाई भन्नुपर्ने हुन्छ।
जस्तै दुईटा चिज चाहिँ अहिले अलिक बढी देखिरहेको जस्तो लाग्छ। आफूलाई स्वास्थ्यका हिसाबले पनि अलि बढी सुदृढ नै राख्ने या सचेत व्यक्तिहरूको पनि बारम्बार आँखामा कचेरा आउने र आँखा चिलाउने, यो दुईटा कुरा अलिक बढी भएको जस्तो लाग्छ डाक्टर साहब, यस्तो किन हुन्छ?
इचिङ बर्निङ जुन चाहिँ भन्नुभयो, चिलाउने र बिजाउने, यो चाहिँ हामीले बच्चाहरूमा पनि देख्छौँ र ठुलो मान्छेहरू पनि देख्छौँ। अब बच्चाहरूमा हुने चाहिँ काफी कारण चाहिँ यो पोलेन्स अथवा यो अहिलेको सिजनले गर्दा अलिकति एलर्जिक कन्जन्टिभाइटिस भन्छ, एलर्जीको कारणले हुनुपर्छ, जसको लागि हामीले सिम्पल्ली आँखामा लाउने एन्टी एलर्जिक जुन चाहिँ स्टेरोइड नभएको औषधि हामी सुरुवात गर्छौँ र त्यसले म्याक्सिमम् 80-90% काम पनि गर्छ र बच्चाहरूले पनि त्यो चाहिँ धुलोहरूमा नजाऊ भन्छ हामीले अथवा एक्सपोज नहो भन्छौँ। एडल्ट मान्छेहरूमा, ठुलो ठुलो मान्छेहरूमा चाहिँ हुने जुन चिल्लाउने बिजाउने भनेको त्यो चाहिँ अब ड्राई आइजले गर्दा पनि हुन्छ, आँखा सुक्खा भएर आँखा चाहिँ बिजाइरहने हुन्छ। त्यस्तो केसमा पनि हामीले चाहिँ एउटा कृत्रिम आँसु जुन आँखामा लाउने औषधिहरू हुन्छ त्यो चाहिँ हामीले प्रेसक्राइब गर्छौँ र उसलाई पनि हामी भन्छौँ अत्याधिक मात्रामा एयर कन्डिसनमा नबस्नुहोस्, खुला हावामा बस्नुहोस्, पानी अत्याधिक मात्रामा खानु होला, ड्राई आईको लागि चाहिँ कफी बेभरेज ड्रिङ्क्सहरू नगर्नु, यो कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। र भेजिटेबल्सहरू, ग्रिन भेजिटेबल्सहरू जुन चाहिँ आँखाको लागि इभन ड्राई आईको लागि पनि वर्क्स होइन, सबै हरियो सागसब्जी होइन, यो भाइटामिन ए र ई भएको कुराहरू खान हामी चाहिँ सल्लाह दिन्छौँ।
एकजना दर्शकले तपाईँका लागि सम्भवतः उहाँ यो समस्याबाट बडो धेरै पीडित हुनुहुन्छ, उहाँले अङ्ग्रेजीमा लेख्नु भएको छ, म जस्ताको तस्तै पढेर सुनाउँछु किनभने त्यहाँ टेक्निकल टर्म छ। I have both iris and retina coloboma. Do you have any treatment for this? Please ask the doctor. उहाँले भनेको उहाँको रेटिनामा र आइरिस दुवैमा कोलोबोमा छ, यसको तपाईँसँग कुनै उपचार छ भन्नुभएको छ।
हजुर, कोलोबोमा भनेको म सबैभन्दा पहिला सानो छोटकरीमा भन्छु, यो चाहिँ आँखाको जुन कालो भाग भन्छ, युबिया भन्छ, कालो भागभित्र, त्यो चाहिँ बच्चा पेटमा हुँदाखेरि नै गोलो नहुने, नानी चाहिँ गोलो नहुने तर कोलोबोमा स्लिट जस्तो तल हुने र त्यो क्रम चाहिँ भित्र पर्दामा पनि, रेटिनामा पनि, दृष्टि पर्दामा पनि एउटा ग्याप जस्तो खाल्टो बनिरहेको हुन्छ। त्यसलाई हामीले युबियल अथवा रेटिनल, युबियल रेटिनल कोलोबोमा भन्छ। यो कोलोबोमा चाहिँ उपचार छ, यदि हामीले चाहिँ सुरुवाती स्टेजमा आयो र त्यो चाहिँ हामीले लेजर गर्न पायो भने लेजर थेरापी भन्छ, हामीले प्रोफाइलेक्टिक लेजर गर्छौँ र लेजरको कारणले गर्दा यो पछि गएर पर्दा फाट्नबाट वञ्चित हुन्छ होइन। पर्दा फाट्न बचाउनु नै हाम्रो सबभन्दा ठुलो लक्ष्य हो। दोस्रो चाहिँ यदि पर्दा फाटिसकेको छ, रेटिनल डिट्याचमेन्ट भन्छ हामीले, दृष्टि पर्दा फाट्यो, कोलोबोमामा क्वाइट कमन हुन्छ, यदि दुइटै आँखामा कोलोबोमा छ भने चाहिँ हामीले देख्छौँ बच्चाहरू पनि पर्दा फाट्न छ र यसको उपचार अपरेसन गरेर आँखाभित्रको पर्दालाई टाल्नुपर्ने हुन्छ, टाँस्नुपर्ने हुन्छ। एउटा हामीले भित्रपट्टि आई बलको आँखाको बलभित्र चाहिँ हामीले सिलिकन ओइल राखेर यसलाई एट्याचमेन्ट गर्छौँ। र यदि आँखाको नानीमै यदि स्लिट छ भने चाहिँ त्यसलाई खासै हामीले त्यसलाई कुनै कस्मेटिक सर्जरी चाहिँ गर्नु पर्दैन। यदि ठुलै उसलाई गाह्रो भएको छ भने चाहिँ त्यसलाई चाहिँ हामी कसै कसैले प्युपिलोप्लास्टी भन्छ हामीले गरेको छ बाहिरतिर नै, हामीले त्यति गर्दैनौँ। तर यो भिजनसँग मोर इम्पोर्टेन्ट, यसले आँखाको ज्योति गुमाउँछ कोलोबोमाले गर्दा चाहिँ एउटा टाइम फ्रेममा एक न एक दिन पर्दा फाट्न सक्छ। त्यसैले उनीहरूले चाहिँ आँखा जाँच चाहिँ प्रत्येक वर्ष नानी फुलाएर आँखा जाँच चाहिँ गरिरहनु पर्ने हुन्छ कोलोबोमा केसहरूले।
डाक्टर साहब धेरै धेरै धन्यवाद।
हजुर, thank you so much, धन्यवाद सबैलाई।
Doctor Sanjeev बजिमय आज हामीसँग हुनुहुन्थ्यो, उहाँ नेत्रधामसँग आबद्ध हुनुहुन्छ अनि तिलगङ्गा आँखा अस्पतालसँग। आज विश्व दृष्टि दिवस, दृष्टिप्रतिको आश विश्व दृष्टि दिवस मनाऊ भन्ने मूल नाराका साथ हरेक वर्ष अक्टोबर महिनाको दोस्रो हप्ताको बिहिबार यसलाई विश्व दृष्टि दिवसका रूपमा मनाउँदै आइएको छ। 1999 पछाडि 2020 अर्थात् 2020 यो वर्षमा विश्वमा कोही पनि दृष्टि गुमाएर बाँच्न नपरोस् भन्ने यो विश्व दृष्टिकोण थियो, तर आज पनि यो समस्याले सम्पूर्ण रूपमा निदान प्राप्त गरेको छैन। सम्यम बजिमय डाक्टर साहबसँगको कुराकानीसँगै आजको व्यक्ति विषय विशेष यहाँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।